गोविन्दाय नमो नमः। हे गोविन्द, हे ब्राह्मण, हे कृष्ण स्वरूपका ब्राह्मण, आज मैले हजुरको के सामग्रीले सेवा गर्ने, हजुरले स्वीकार गर्नुहोला। पूजा गर्नुभयो, अगाडिपट्टि बस्नुभयो। अनि राजा परीक्षितले सुखदेव स्वामीलाई पहिलो बिन्ती गर्नुभयो, सुन्नुहुन्छ लौ न मेरो जाने के अरे समय पनि 7 दिन बाँकी छ। 7 दिन राजा परीक्षितलाई सुखदेव स्वामीले सुन्दर भगवानको धेरै वर्षपछि जीवनमा भागवत भन्न पाएको नगर्नु होला। दुवै हात माथि उठाएर उच्च स्वरले गाउनु होला है त। जय बोलो भागवत भगवानको, सुन्दर भगवानको, आनन्दकन्द भगवानको। र यति मिठो, यति राम्रो, यति उच्च स्वर हुँदा हुँदै अब एउटा हात कम्मरमा र एउटा हात माथि उठाएर सबैले भन्नु, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा। कृष्ण दुईजना गङ्गा यमुना राधा कृष्ण दुईजना गङ्गा यमुना राधा कृष्ण दुईजना गङ्गा यमुना राधा कृष्ण भने बाटो यस्तै खाने स्वर्ग जा हो भने, बाटो यस्तै खाने स्वर्ग जाने हो भने, बाटो स्वर्ग जाने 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 बाटो। हरे शिवाजीलाई जलधारा रानीलाई फुलको हरे शिवाजीलाई जलधारा रानीलाई फुलको। श्याम सुन्दर भगवानको। जब यस प्रकार नैमिषारण्य क्षेत्रमा बस्नुभएका स्वर्ग नाम गरेका तुलसी मृत्यु हुन्छ भन्ने श्राप परिसकेपछि राजा परीक्षितलाई पनि सुखदेव स्वामीले भागवत कथा श्रवण गराउँदै हुनुहुन्छ। आज उनी राजा परीक्षितलाई वेदव्यासका पुत्र सुखदेव स्वामीले भागवत सुनाउँदै हुनुहुन्छ रे। हे देवता हो, त्यो भागवत कथा रूपी अमृत हामीले पान गर्नुपर्छ होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। अरे फेरि फेरि पाइँदैन यो चोला, लौन फेरि फेरि पाइँदैन यो चोला। कृष्ण नुहाउने हातमा वंशी शिरमा मुकुट कति सुहाउने, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। अरे फेरि फेरि पाइँदैन यो चोला, लौन फेरि फेरि पाइँदैन यो चोला। जय बोलो श्री कृष्ण आनन्द कन्द भगवानको। जब ब्रह्माजीले भगवान नै पर सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। धूपम् आघ्रापयामः, प्रत्यक्ष दीपं दर्शयामः। श्री पुराण पुरुषोत्तमाय नमः। मेरो नाम आइरहेको छ, मेरो नाम आइरहेको छैन, मेरो नाम आइरहेको छैन। आत्रेय गोत्र उत्पन्नस्य आत्रेय अर्ति अर्चनादि श्यावास्य श्री पूर्वशाखा धेन अन्तर्गत दिलकुमारी नाम्नी दिव्याया मम सपुत्र पौत्रादि सकल परिवार सहित हो। आदौ दीपकलश गणेश पूजन पूर्वकान्तरः दिवाकाले कर्मण संगता सिद्ध्यर्थं रमा सहित श्री सत्यनारायण देवता पूजनं वयं करिष्यामहे। भयो, पैसा घट्यो खै, चढाइसक्यो हो। ल अब त्यसो भए चाहिँ नि अब यसो फुल अक्षता लिएर यसो छौँ त। ओम प्राण प्रतिष्ठा मन्त्रस्य मूर्तः प्राण प्रतिष्ठापने विनियोगः। ओम आं ह्रीं क्रों यं रम लं वं सं सं हं सः। ओम प्राण तथा सोहं मस्य नूतन मूर्तः जीव यर्चितः। ओम आं ह्रीं क्रों यं रम लं वं सं सं हं सः शं सः श्रीलक्ष्मी नारायणस्य इह प्राणः सर्वेन्द्रियाणि वाङ्मनत्वगः चक्षुश्रोत जिह्वा घ्राण पाणि पाद पायुस्थानि यहि भगवती यथा सुखं चिरं तिष्ठन्तु। ओम नमः स्वाहा। ल फुल लिएर हात जोड्नु होला। ओम मनो ज्योतिर्जोगदा माजस्याद्रेश बद्र जज्ञमिमं त्वमितहितं जगसुपाद विश्वे देवासः यमा दयन्तामो प्रतिष्ठा। चढाइदिनु। ल अब ध्यान गर्नु पर्यो। लक्ष्मी नारायणाभ्याम नमः ध्यानं समर्पयामः। अब भगवानलाई यसो फुलमा जल लिएर आवाहन गर्नु पर्यो। ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात्तः सबो मिगुं सर्वतः श्रीत्वात्यतिष्ठित साङ्गुलम्मः आगच्छन् भगवान देव सहित श्रीपते श्रियः पूजं गृहाण देवेश नमो। ओम जत्पुरुषेण हविषा देवा जगवतन्नवतः वसन्तो स्यासीदाजं पृथ्वीर्मः शरद्भवेः कर्पूरवासदमतो यम गङ्गायाश्च समारकम् आचम्यतं जगन्नाथं प्रणतार्ति हर प्रभुः। स्नानिहं जलं समर्पय पुनराचमनिकं जलं समर्पयामः। रमा सहित श्री सम रमा सहित श्री सत्यनारायण नमः। अब भगवानलाई श्रीखण्ड र कपूर मिसिएको जल, श्रीखण्ड चन्दन कपूर मिसिएको जल लिएर भगवानलाई अब चढाउनु पर्यो। ओम श्रीखण्ड मिश्रितं तोयं कर्पूरेण सुवासितं करोद वर्तमिदं देव गृहाण जगदीश मे। ओम जय जगदीश हरे मनको थाल मनमोहन प्रेम रूपवादी प्रभु प्रेम रूपवादी भावक पूरछ मङ्गल भावक पूरछ मङ्गल आरती सब भाति। ओम जय जगदीश हरे। सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण पाऊ चरण शरण पाऊ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए जहाँ जहाँ जन्म भए हरिमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आहार जसले नित्य गरौँ प्रभु जसले नित्य गरौँ। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। सपाद रक्ष सङ्ग्रहण पुष्पविधानः तदङ्ग भूत आदौ दीपकलश गणेश पूजना पूर्वकः ब्रह्म विष्णु महेश्वर पूजना पुरस्सरम यथानिमित्त प्रदान प्रधान देवता पूजन पूर्वकः तिल तैल संज्ञानः प्रज्वलित दीपानः श्री विष्णवे श्री ब्रह्मणे श्री साम्ब सदाशिवाय ईश्वराय दिव्य गंगाय दास्यः सर्व गणपति समर्पयामः। रक्तः दीपाः पात्रासुतः सुवर्ण वर्तिका सहितान् इमान् दीपान् प्रधान देवाय समर्पयामः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 हरे ॐ नमो भगवते वासुदेवाय हरे ॐ नमो भगवते वासुदेवाय। ल घुमाइ घुमाइहालौँ है। होइन होइन होइन, घुमाउन घुमाउ घुमाउ घुमाउ। अब तेल हाल्नु पर्यो, तेल चढाउनु पर्यो, तेल।
ए गोपाल दाई, त्यो मिल्ने भाइ त्यो बाङ्गो बाङ्गो अर्को जाति दलले राख्नै भइरहेछ।
काल भैरवाय नमः। उत्तरे भूर्भुवः श्री भीषण भैरवाय आसन पाद्यमर्घम आचमन गन्धक्षत पुष्पाणि समर्पयामि। ओम भीषण भैरवाय नमः। ऐशाने ईशानपट्टि।
अगाडि सर्दिनु। यहाँ बाबुहरू आउँदैछ, यहाँ यी के गर्न आएको? नि त ल लौरो टेकेर छोरो त बुढो भएछ नि है त। छोराहरू त बुढो भएछन्, लौरो टेकेर हिँड्न थाले नि त।
बाटो खुला गरिदिनु।
यता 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 यता।
होइन बाबु, उतापट्टिबाट दिनु, पछाडिबाट उता फर्काएर, उता फर्काएर दिनु है, उता फर्काएर। ओ नानी,
ल मामा माग्नु पर्यो।
के भन्ने रे, के भन्ने रे, के भन्ने रे, के भन्ने रे, के भन्ने रे? समाज यो समाज यो
ओम भवते भवते
के भन्ने रे, के भन्ने रे, के भन्ने रे?
भवते भवते
भन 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 भन। खै खै भने, खै भने, भन भन भन।
पछि हालिदिने हो क्या त्यो बढी।
यहाँ समात, च्याप्प समात, च्याप्प यहाँ तल राख्ने, तल राख्ने, तल राख्ने, कालो भुइँमा राख्ने।
तपाईँहरू यही घरको हो?
भन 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 भन।
कतिजना हो?
दुईचोटि भयो। यहाँ चाहिँ तिन हुन्छ क्या, यहाँ चाहिँ तिन हुन्छ, अरू
अब सबै हालिदिनु होला।
आयो आयो, सबैको आयो। म कुमारको आमा हुन हो त्यहाँ।
आमाबाट तिन फेर पुग्यो है यहाँ। तिन फेर पुग्यो।
ए ल सको निकालौँ, सको निकालौँ।
खै त भने भिक्षाम त्यही भनौँ।
आयो आयो दिदी आयो। सक्यो।
अहिले पढ्ने बेला हुँदैछ।
ल मामा यता हेर्नु पऱ्यो त।
ॐ भूर्भुवस्वः
अलि डाउन डाउन।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल अब के के बजाइदिनु भइहाल्छ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
राउन्ड घुमाउने अब। भइहाल्छ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
जाम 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 जाम। ल यता यता जाम जाम मामा जाम, यता जाम मामा, मामा यता जाम।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल मामा सिरी जाम जाम। ल।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल प्रसाद अमृत अङ्ग ब्राह्मणहरूको कारणाय सर्वदुःख विनाशिनी नरकोत्तारणाय गोदान यज्ञदान धर्मन दक्षिणा सूर्यमा सिद्ध्यर्थं नमः। तिलाल रक्तखण्डन चन्द्रदैवतं पुण्डरीकाख्य हरिगर्भ्यम्मा गोष्ठम्मा सरस्वती दैवतम्मा नाना नाम गोत्रागोत्रेभ्यः नाना नाम सर्वेभ्यः ब्राह्मणेभ्यः
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यथाकालेन आलि आलि ल यानी कानी गर्नुपर्ने।
पानी हातमा लिएर यसरी, अलिक धेरै लिएर यसरी
ओम यानी कानी ल अब नमस्कार गर्नु पर्यो।
हात जोड्ने, हात जोड्ने।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओम नमस्ते कपिले देवी संसार पूजेन्द्रादि प्रसन्ना भव सर्वदा। हे देवी, संसार ब्राह्मणहरूलाई
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
कृत्वा वायवस्थ देवो वः सविता पयतु श्रेष्ठ तमाय कर्मणः आज्ञां यद् ध्वमग्न्या इन्द्राय।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
कस्तो अल्मल्छ त्यो दुध दिएपछि त्यो
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
मान्छे त्यो पहिला पठाउनु, ज्वाइँ मान्छे त्यो पहिला पठाउनु, त्यो भनेपछि कुरो सिद्धियो। खोजी खोजी
भनेर बोलाउनु सक्छौँ हामी।
कसरी ए भान्जालाई के छ भने गाह्रो त भान्जा तपाईँहरू त
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
पानी अब यसलाई छरिदिनु पर्यो, त्यो लगाउनु पर्यो, सिकाउनु पर्यो त्यो त्यहाँ बसेर त्यो
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
बस्नु बस्नु ल ल पूजा गरौँ गरौँ।
दोहोरोमा अब सेकेन्ड
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल आउनु नि आयो।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
बडामा निकाल्दैछ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
मामा यता यता फर्किन बिग्रो मामा यता फर्केर गर्नु पर्यो।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
माला माला भगवते वासुदेवाय नमः स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भाग्यो भाग्यो भाग्यो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल मामा मामा खै कुद्यो मामा? कुदा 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 कुदा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल ल ल कुद्यो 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 मामा कुद्यो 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 मामा कुद्यो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आउनुभयो। हजुर।
तिमीले हटाऊ है।
टोपी लगाइदिएकोमा।
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
बाबुआमाले चाहिँ लगाउने बाबुआमाले चाहिँ लगाएपछि लगाउने हो।
बोडा पानी खाएको भए हुन्थ्यो नि सन्दाई, बोडा पानी हो भाँडो लैसक्यो भाइले।
भयो अब आमाले मामाहरू आमाले दिएको छैन।
झोला दाइले तिनीहरूलाई खै झोला।
मैले
मामा चल्न पाएन है।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यो बाबु सबैलाई झोला दियो न। ऊ त्यो माथिको झोला होला नाम लिएर। नानी बाबु सबैलाई चाहियो क्या त्यहाँ।
यस्तो गरेपछि म आमा भाटामा गएर बस्नु पर्ने भएछ। आयो आयो बाबु, ल्याऊ ल्याऊ छोरो ल्याऊ, बाल्दिया नि हेर यहाँ हो कि।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
सबैमा म एकचोटि हाम्रो यो घरको आयोजनामा भएको हजुरआमाको चौरासी पूजा, भाइ र बहिनीको व्रतबन्ध र गून्युचोलीको पावन अवसरमा हाम्रो परिवारद्वारा तपाईँहरूलाई निमन्त्रणा गरेका थियौँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
सर्वप्रथम म परिवारकै तर्फबाट यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो काजमा, यो कार्यमा उपस्थित भइदिनु भएकोमा परिवारको तर्फबाट, हामी सबै दुवाडी परिवारको तर्फबाट सबै हाम्रो इष्टमित्र, आफन्तजन, छरछिमेक सबैमाथि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबै चाहिँ समयको चापले गर्दा हतारमा छौँ। हिजोदेखिको हामीले तपाईँहरूको समय चाहिँ लिएर बसिरहेका छौँ। समयका हिसाबले हामीले धेरै टाढा जानुपर्ने छ। त्यो आकारले हामीले सोचे अनुसार तपाईँहरूलाई चाहिँ अलि औपचारिक कार्यक्रम गर्न खोजिरहँदा पनि समयको अभावले गर्दा भ्याएका छैनौँ। तर पनि आज हजुरआमाको सौभाग्यवश हामीले प्राप्त गरेको हजुरआमा र उहाँको सौभाग्यले प्राप्त गरेको हामी छोरा नाति लगायत यो सम्पूर्ण परिवार यसलाई खुसीका साथ चाहिँ अब चौरासी गरिएको छ, हामी त्यत्तिकै पनि खुसी छौँ। वर्ष धेरै भएको छ, त्यत्तिकै पनि दुःखी छौँ। यो जीवन भनेको सुख र दुःखको सङ्गम हो। त्यो भएको कारणले जस्ता जस्ता चिजहरू हाम्रा धर्म संस्कृति परम्परा अनुसार जे जे निर्वाह गर्न पर्ने हो, त्यो निर्वाह गर्ने प्रक्रियामा आज 84 वर्ष प्रवेश गरेपछि छोराहरूद्वारा आमाको चौरासी पूजा सम्पन्न गर्नको लागि हामीले यो प्रोग्राम चाहिँ यहाँ आयोजना गऱ्यौँ, तपाईँहरूलाई निमन्त्रणा गऱ्यौँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आउनुभयो। यो 2 दिनको बसाइ जस्तो भए पनि हामीले हाम्रो ठाउँबाट सक्दो प्रयत्नका साथ चाहिँ सहजताका साथ बसाइनको निम्ति कति सक्यौँ सकेनौँ, त्यो सबै कुरालाई हाम्रो चाहिँ ठुलो परिवार यो घरको चाहिँ मूल थलो नलाङ्गा पिठा भन्ने ठाउँमा छँदैछ, हामी सबै थाहा पाएका छौँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यो ठाउँ छोडेर 10 वर्ष पहिले चाहिँ यहाँ उहाँहरू माइग्रेट भएर आउनुभयो। त्यो भएको कारणले गर्दा यहाँ वरिपरि सबैले जे जे रूपमा चाहिँ हाम्रो यो परिवारलाई सहयोग गर्नुभयो, यहाँ आएर बसेदेखि आजका दिनसम्म भोलिसम्म पनि त्यो सहयोगको चाहिँ अपेक्षा हामीले गरिरहेकै छौँ। तपाईँहरूले गरि नै रहनु भएको छ। त्यसको निमित्त म छरछिमेक सबैलाई चाहिँ परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रममा धेरै लामो बनाउन चाहन्न। उता चाहिँ व्रतबन्ध गर्ने कार्यक्रम उता चलिरहेको छ। यहाँ चौरासीको यो सम्मान कार्यक्रम हामीले चाहिँ परिवारको तर्फबाट छोरा बुहारी नाति नातिना इष्टमित्र दाजुभाइ यहाँ सबै हजुरआमाको चाहिँ हाम्रो परिवारको मूल नेतृत्व आज हजुरआमा हुनुहुन्छ, जेठो सदस्यको रूपमा। उमेरका हिसाबले हामीमा केही टेक्निकल समस्याहरू छन्। कोही हामी देवर पर्ने चाहिँ नाताले देवर पर्ने हजुरआमाभन्दा जेठो पनि हुनुहुन्छ, तर सबैलाई चाहिँ हजुरआमाले एउटा मातृत्व दिएर आजका दिनसम्म जुन मातृत्व माया हामीले पाएका छौँ, हजुरआमाले दिन सक्नुभएको छ, त्योप्रति म हजुरआमाप्रति व्यक्तिगत ढङ्गबाट त छँदैछ, परिवारकै तर्फबाट नतमस्तक हिसाबले हजुरआमाप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यसै सन्दर्भमा स्वर्गीय हाम्रा पूजनीय हजुरबा पण्डित तुलसी प्रसाद दुवाईलाई म सम्झन चाहन्छु। उहाँको योगदानले गर्दा यो परिवारको जुन चाहिँ बनेको छ बन्धन, त्यो बन्धन सायदै अरू मान्छेको हातमा भएको भए त्यो बन्धन रहन्थ्यो या रहँदैन म भन्न सक्दिनँ, तर त्यसलाई कायम गर्न र त्यसलाई निरन्तरता दिनको निमित्त हामीले सक्दो प्रयत्न गर्नुपर्नेछ, सक्दो चाहिँ मेहनत गर्नुपर्नेछ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
कमी कमजोरीहरू हामीबाटै पनि भएका होलान्। यत्रो यो सारा ठुलो चाहिँ गाँस बगाल छ, हामीले यहीँ पनि आएपछि चिनेका मान्छेहरू धेरै छौँ। हाम्रा इष्टमित्रहरू यहाँ आएपछि चिनेका मान्छेहरू, एक घरले बोलाएको इष्टमित्र पनि आएपछि चिनेको इष्टमित्र धेरै छ। त्यो भनेको के भने सङ्ख्याको हिसाबले पनि हामी धेरै ठुलो भएका छौँ। यसमा तपाईँहरू सबैले जुन जुन भूमिका निर्वाह गरेर हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ, हाम्रो हरेक कार्यहरूमा तपाईँले सहभागिता जनाएर हामीलाई उत्साह हौसला प्रदान गर्नुभएको छ। यसको निमित्त म परिवारकै तर्फबाट फेरि पनि तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। अब म सामान्यतया मैले अघि नै भनिसकेँ, हाम्रो
घर दुवाडी परिवार उपस्थित भएका छौँ। यो सहयोग रहनेछ भन्ने हामीले सधैँ अपेक्षा राखेका छौँ र सहयोग एकहोरो हुँदैन, दोहोरो हुन्छ। हामीले नि तपाईँहरूको प्रकारका समस्या छिमेकीले निर्वाह गर्नुपर्ने भूमिकाका सवालमा हामीले नि आफ्नो भूमिका सोही अनुरूप निर्वाह गर्दै सोही बमोजिमको सहयोगको अपेक्षा माग्दै छिमेकी बस्तीसँग मैले आह्वान गरेँ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
र रह्यो कुरा हाम्रो आज श्रद्धेय आमाको 84 पूजाको म त्यति धेरै धार्मिक हिसाबले केही जाने बुझेको मान्छे होइन, तापनि मैले देखे जाने बुझेको हिसाबले हेर्दा जब जब समाज विकास क्रमको नियम अघि बढ्यो हाम्रो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
म यदि सक्दै गर्दाखेरि धन्यवाद दिनुपर्ने चाहिँ खास परिवार चाहिँ हाम्रो यो परिवारले हामीले प्राप्त गरेको हजुरआमा होइन लाई के अरे पालन पोषण गरेर जन्म दिएर हुर्काएर हाम्रो चाहिँ हजुरबाको जिम्मा लगाउने परिवार आदमबारामा खतिवडा परिवार चाहिँ एकदम ठुलो परिवार छ। त्यो परिवारप्रति चाहिँ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ, उहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब यहाँ चाहिँ विशेष चाहिँ सम्मान गर्नुपर्ने मान्छे पुरुषोत्तम खतिवडा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चाहिँ सबै समय खर्चेर चाहिँ आएर चाहिँ यो 84 पुजा सम्पन्न गर्ने पुरानो
अनि
भए मध्ये भए मैले मान्न पर्ने उमेरले कान्छो भए पनि मेरो जेठी भाउ उहाँलाई म यो कुरा गर्न लागिरहेको।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओके सम्मान गर्ने। ल ए यत्रो नाम लिएर तपाईँले सुन्दै सुन्नु भएन अनि
के के भन्नु तपाईँले हिजोदेखि उल्टो उल्टो गरिरहनु भयो, के सुन्नु
यता होइन आउनु न, यहाँनिर आउनु न, कितिबाट यसो 2 मिनट चाहिँ
भइरहेको त। म ढिलो बोलेको जति बोल्नु
होइन, ढिलो त भगवान्लाई पुकार्नु हो।
अब कसलाई गर्नु पर्यो? अब
यसो यो समग्रमा यो हुँदै गर्छ, तपाईँले समग्रमा चाहिँ केही मनमा लागेको छ भने भन्नु होला।
के भन्नु, मलाई केही लागेन, म एकदम खुसी छु, म आभारी छु।
ल माइतीको तर्फबाट हुन्छ नि।
दिदीको चौरासी गराइदिनु पाएँ, भागवत भनिदिनु पाएँ, भगवान्को साथ साथमा मौसमले पनि साथ दियो।
ल माइलबा, अब माइलबाबाट क्रमशः सुरु गरौँ। पहिला छोरा बुहारीले सकौँ अनि जेठी छोरीबाट सकौँ।
ल अब यही नै हो, यही होइन, म यही हो, म खुसी छु। योभन्दा धेरै मैले बोल्नु परेन।
तपाईँलाई विशेष धन्यवाद दिएको छु है मैले चाहिँ।
मैले जसरी चौरासी गराएर खुसी बनाएको छु दिललाई।
यसो
हजुर तपाईँको पालो। ए तपाईँ
गरौँ है, यसलाई चाहिँ ठ्याक्कै सिस्टममा गरौँ। छोरा बुहारीले गरौँ, छोरीहरूले गरौँ, त्यसपछि चाहिँ नि उहाँका भाइहरू माइतीले गरौँ,
त्यस्तो गरेर त भन्नु माइती अब सुन्नु पाराले मलाई
एकछिन यहाँ छोरा बुहारी
त्यसपछि अरू बाँकी चाहिँ अरू
पहिला पहिला
सबै सकेपछि
बाँकी अलि पछि कुरा।
सुन्नु न सुन्नु, कुरा बोल्नु भयो।
एकछिन पछि इष्टमित्रलाई पछि माइती
म यत्रो कराउने नाति र तपाईँलाई आएँ नि त।
अब यहाँ पशुपति दाइ भ्याएपछि माइती पण्डित
आमाले
पशुपति दाइ भ्याएपछि बुवा भ्याएपछि अनि भाउजूलाई, अनि भाउजू भ्याएपछि पण्डित विप्रलाई दिनु पऱ्यो नि त।
होइन दाइहरूलाई दिनु
दाईहरू भनेर मैले मान भन्ने मान्नु मेरो भान्जा भन्ने मान्छे
एकछिन यहाँ
झोला राख्ने देउताले जता बोक्यो त्यतै लानुपर्छ।
ल गर्नु नि त तपाईँलाई भइगयो त।
कुरो त्यो
तत्सवितुर्वरेण्यं
हाता हाता गर्नु भयो ल।
एकछिन है हजुर, यहाँ परिवारले गरेर मात्र एकैछिन पऱ्यो हामी है। बेलो भएको सधैँ यस्तै हाँसी खुसी देख्नु
खुसीले खुसी खुसी
खुसीको आँसु हो क्या
ए यहीँ राखिदिनु नसुनाउनु, यसै राखिदिनु होइन, एकछिन यहीँ रहनु दिनु।
होइन।
ल अब हामी निक्लिने भाइ, हामी अलिकति निक्लिनु पर्छ है। त्यहाँ साउदैन अलिकति।
छेकिदियो अब के गर्नु, उसले गइदिएपछि अरूले सब
बाटो मान्छे
सबैमा अलिक लगाइहाल्यो नि
होइन, धेरै लामो नगर्नु, ट्याप ट्याप टिका लगाइदिनु त, छोटो छोटो गरौँ त यो।
यसो फुल लगाइदिनु, फुल लगाइदिनु।
छोडिदेऊ छोडिदेऊ।
तपाईँले लगाइदिनु, अब धेरै नलाउँ।
माउली हो, माइती हो, छोडिदेऊ बाबु, लाउन देऊ।
त्यहाँबाट टिका मात्रै लगाइदिनु, सास यो साथले चल्दैन।
टिप है एउटाले बस्नु। बाबु बाबु आमा दाई
एकछिन हामी त अन्त्य
आमालाई फुल मात्रै राखे नि हुन्थ्यो होला, त्यो पहेँलो धेरै नबनाम क्या,
टिका नलाउनु, फुल मात्रै है। ल
फुल मात्रै राखिदिँदा नि हुन्छ। ल मेरो दाइ
तपाईँले त ख्याल गर्नु भएको छ त्यो अहिले मैले भनेको कुरो त्यो गर्नुपर्ने मान्छेलाई यहीँबाट सकाएर पठाइदिएँ क्या तपाईँले चाहिँ हेरेर।
ल ल
बाबुला
समाइदिनु न तपाईँ।
दाइ दाइ
ल्याइसक्यो दाइले।
ठुल्बा लाउनु लाउनु, सुई सुई लाउनु।
फुल।
एकछिन पर्खनु, एकछिन। काकाहरूलाई भ्याएर अनि गरौँ ल। काकाहरूलाई, काका काकीलाई चाहिँ भ्याउँ। एकैछिन पर्खनु त, एकैछिन पर्खनु है, एकछिन पर्खनु त, एकछिन। हेलो, एकैछिन पर्खनु त, एकैछिन। जो जो भने एकैछिन पर्खनु।
ओए बुहारी हो,
तपाईँ आउनु त, तपाईँ लिइहाल्नु, त्यहाँ छोडिदिनु।
पोकाउन आँट्यो होला, कसले ल्याएर
ए अँ त्यता आउनु तपाईँ जानु। एक मिनट पर्खनु त, एक मिनट पर्खनु, एकै मिनट, एकै मिनट है, एकै मिनट पर्खनु है।
खै बाबु तिमी चाहिँ भ्या
तपाईँ उयो गर्नु त। खै काकीहरू पर्खिनु न एकैछिन, मैले भनिरहेको छु, कस्तो तपाईँहरू छोडिदिनु न रकुवाले पर्खिन जाँदैन गाडी, एकछिन पर्खिनु, एकैछिन पर्खनु त, यो भ्याएपछि अन्यत्र नमान्नु त। एकै मिनट, एकै मिनट।
एकैछिन
ढुक्क भएन, त्यसलाई अन्यथा नमान्नु है। मैले
अन्यथा मान्ने बेला भइसक्यो।
उपाय आएन नि।
अरू जहाँ छैन के
पर्खिनु पर्खिनु, एकै मिनट, एकै मिनट, अब धेरै छैन। नमस्कार गर्नु न। खै ठुली दिदी,
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
किन ल ल ल, तपाईँ त्यता नहेर्नु। ठुली दिदी, तपाईँ पछि पछि नहट्नु न, दिदीलाई यता पठाउनु ल।
अगाडि जाँदैन। ल जानु,
यत्रो कार्यक्रम भएको तपाईँको मात्रै जाने होइन, सबैजना जाने हो।
एकैछिन है, एक मिनट, एक मिनट, तपाईँले लाखेन खै कान्छी दिदी? हुन्छ, फुल लगाइदिनु, फुल लगाइदिनु, टिका पर्दैन क्या।
आमाले मलाई लगाइदिनुहुन्छ अब।
एकैछिन हो, एकैछिन।
चिने छ।
ल यता आऊ, ल दिदी,
सँगै खानु तपाईँ।
फुल लगाइदिनु, फुल।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
रोइरहनु उठ्छ होला होइन? ल्याउनु त।
यसो खोलेर हेरौँ यार, के रहेछ त्यो।
खोलेर
ल हर्र।
सर खोलेर देखाइदिनु, दुवैले खोलेर दिनु पर्छ।
ॐ भूर्भुवस्वः देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अहिले हुन्छ।